हेलो साथीहरू, सेवा it's me कल्पना चामलिङ र आज पनि म हजुरहरूको सामने अर्को छोटो भ्लग लिएर आइसकेको छु। न्यू डे न्यू भ्लग। अनि आजको भ्लग स्टार्ट गर्नुको चाहिँ कारण साथीहरू के भने नि, मेरो चाहिँ जेठी दिदी आउँदै हुनुहुन्छ नाना, सो उहाँलाई भेट्न जाँदैछु। अनि उहाँसँग चाहिँ अब हाम्रो छोराछोरी, नानाको छोराछोरी पनि आउँदै हुन्छ, पेम्सा र नयन। अनि अब उनीहरूको चाहिँ अहिले बर्खाको इक्जाम सकेर छुट्टी छ नि त साथीहरू, सो उनीहरूलाई चाहिँ यहाँनिर पार्क घुमाउने भनेर अब बच्चाहरूलाई घरमा बस्दा बस्दा पनि इरिटेट भएको हुन्छ, अब अरू बेला एनी टाइम स्कुल, अब यही छुट्टी भएको बेलामा त हो नि डुल्ने भनेर लिएर आउनु भनेको थियो। सो लिएर आउँदै हुनुहुन्छ अरे, म चाहिँ उहाँहरूलाई भेट्नु जाँदैछु। अब हामी पार्क घुम्नेछौँ, त्यसपछि भने हामी ब्याक टु होम आफ्नो। सो साथीहरू त्यतिन्जेललाई मेरो भिडियो हेरिदिँदै गर्नुहोला। अब भने साथीहरू म नानाहरू भएकोतर्फ लागेँ है त। अब म चाहिँ हिँड्दै हिँड्दै जान्छु, अनि उहाँहरू चाहिँ उताबाट तिनजना आउनुहुन्छ अरे। अनि त्यसपछि हामी भेटेर पार्क घुम्नेछौँ। पार्कमा घुम्न तर आज अलिक गाह्रो होला जस्तो छ साथीहरू, किनभने घाम लागिरहेछ नि त, घाम चर्किरहेछ, अनि गर्मी चाहिँ एकदमै गर्मी हुन्छ होला। अनि नानाले पनि एकछिनमा आउँछु भन्दै हुन्थ्यो क्या। कल पनि आयो साथीहरू। म चाहिँ यस्तो बाटो जाँदैछु। हजुर, हेलो, फोनै काट्यो साथीहरू, उहाँ आइपुगिसक्नुभयो जस्तो छ। अब भने चाहिँ म छिटो छिटो गरेर जान्छु। घाम पनि के बिदियो, बाफ्रे बाफ्रे। हिँड्दै हिँड्दै म चाहिँ सर्टकट यस्तो घारी बाटो जाँदैछु है साथीहरू। घारी छ घारी, जङ्गल घारी छ, यस्तो घारी घारीबाट पनि जाँदैछु। गर्मी कसरी घुम्नु होला यस्तो घाममा पार्क। साथीहरू नानाहरू चाहिँ अघि आइपुगेर पर्खिरहनु भएको छ अरे, म चाहिँ थोरै लेट भएछु, सो म चाहिँ हतार हतार गर्दै जाँदैछु। बाटो पनि यस्तो छ, 11 चक्के गाडीमा जाँदैछु, पुरै 11 चक्के गाडीमा म चाहिँ हिँड्दै जाँदैछु। यस्तो गर्मी भएको, यस्तो बेलुकी भइसकिसक्यो तैपनि है, 3 बज्न लागिसक्यो तैपनि घाम भने। हामी घुम्ने पार्क चाहिँ यही हो साथीहरू। यो चाहिँ पार्कको ब्याक साइडबाट यस्तो छ घारी, भित्र चाहिँ राम्रै छ। सो साथीहरू म चाहिँ अब भने नानाहरू भएकोमा आइपुगेँ। एकदमै घाम रहेछ घाम। ओह, यहाँ आइपुगेर अघि पर्खिरहनु भएको रहेछ नानाहरू चाहिँ। म पनि आइपुगेँ। अब खोइ अनि पेम्सा चाहिँ किन?
आउँदैन भने जुगाएर हिँड्ने बेलामा जुगा लगाएँ लज्जामा नआउँदिनँ भन्छ।
हँ? किन अरे?
आउने भनेको उसलाई लाज लागेको।
के भयो बेबीको यहाँ दाँतमा?
माछा खाएको, माछा पसेछ, माछा माछा पसेछ।
माछा हो? आमामामा, गाह्रो छ गाह्रो। लु लु जाउँ, यस्तो घाम छ अब त पार्क घुम्नु सकिँदैन होला त, पहिले उता जाउँ ल। अनि आज भरे
छैन अहिलेसम्म।
भेट्दिनँ भेट्यो आया भन्नु त्यो पर जान्छ। ल साथीहरू हामी चाहिँ एकदमै गर्मी छ यहाँ, पार्क घुम्न सक्दैनौँ, फर्स्ट हामी चाहिँ पर जान्छौँ, मुनराइज जाऊँ न।
यता कता जानु पर्यो भनेको त यस्तो उ भएन।
लेखराज चोक छेउमा। यहाँ हाम्रो यहाँ खतरा बुलेटमा हामी चाहिँ मुनराइजतर्फ लाग्नेछौँ अब सरर। भरे अलिक शीतल हुन्छ फर्किँदा, अनि पार्क घुम्ने। ल साथीहरू हामी चाहिँ हाम्रो बुलेटमा राइड गरिरहेको छौँ है।
ससिलाको बुलेटमा हामी चाहिँ सारा गइरहेको छौँ है।
नयन, मम्मीले बुलेट कुदाउँदा कस्तो फिल भइरहेछ?
मजा।
मजा। ल म पनि आज फाइनल्ली मेरो ठुलो दिदीको बुलेटमा चढेर यात्रा गर्दैछु है साथीहरू। हामी चाहिँ भिडम भिड छ आज बजार, फेरि आज हटियाको दिन हो, सो एकदमै भिड हुन्छ हटियाको दिन चाहिँ। यस्तो गर्मीमा झन् चिसो एसी खानु बोलाएको त झन् आएन परे। सिधै पेम्सा त गाह्रो छ हौ, छोरीहरू अब ठुलो भए साथीहरू लाज पलाउँछ।
अनि अरू सानोतिनो कुरा गर्दैन, खालि बुलेट किन्छु भनेदेखि म मेरो छोराछोरी भन्छ, बुलेट कुदाइदिन्छु।
ए अँ बुलेट चढ्ने रे। ल ल अनि के हो ह्यान्डसम ह्यान्डसम सोल्टीहरू त हामीलाई हेर्दै हाँस्दैछन् त नि।
विचित्र रहेछ हेर्दै हाँस्छ त अनि साइन कान्छीलाई देखेर चाहिँ के हो त्यस्तो।
अन्त म त अगाडि खेलिसकेँ त, म त अगाडि सरेँ त।
पछाडि सर
एकछिनै खाल्टाङ खुल्टुङ छ अनि सर्ने बाटै अप्ठ्यारो लाग्यो। अनि बाटो फेरि चन्द्रगढीको यस्तो छ है साथीहरू, यत्रो यत्रो खाल्टो।
अब
फाइनल्ली गाइज, ससुराको बुलेट भाँचियो नि भाँचियो झन्।
बिल्ला हालेको।
बिल्ला रमाइलो होइन नयन? सो साथीहरू, हामी चाहिँ यहाँनिर लेखनाथ चोक आइपुग्यौँ। यो लेखनाथ चोकको छेउमा छ यो चाहिँ।
अलिक पछाडि सर त माथि गीतहरू अनि
अब भने हामी आइपुग्न लाग्यौँ मुनराइज। र मुनराइज पस्ने हो हामी चाहिँ।
कतापट्टि छ त्यतापट्टि
ऊ त्यो कार भएको नेरी ल।
यो रातो यता कतापट्टि
अँ अँ ल साथीहरू, हामी चाहिँ यो मुनराइज आइपुग्यौँ, त्यतैपट्टि हो।
यो साइड।
अँ
हामी चाहिँ बुलेटमा आइपुग्यौँ।
ल है ल, लु लु, यो माथिल्लो उयो स्कुटी भएको नेरी पार्किङ हाल्नु, यहीँनिर रोक्नु। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। छोरो पनि यहाँ। अब हाम्रो बुलेट पार्किङ गर्नुपर्ने हुन्छ है, हाम्रो बुलेट पार्किङ हुँदैछ यहाँ। सो साथीहरू, हामी चाहिँ मुनराइज आइसकेको छौँ। यो चाहिँ मुनराइज यस्तो छ। अब चाहिँ हामी यहाँभित्र पस्नेछौँ। भित्र आऊ छोरा, आऊ न। एकदमै गर्मी छ, सायद त्यहाँ पनि भिडभाडै होला, अरू बेला पनि भिड हुन्छ। मुनराइज चाहिँ यस्तो छ है साथीहरू, यहाँनिर फोटो खिच्न सक्नुहुन्छ। सो साथीहरू, यता चाहिँ क्याफे, यता पनि बसेर खाने ठाउँ छ भने हामी चाहिँ यो क्याबिनमा बस्यौँ। यहाँ चाहिँ एकदमै राम्रो स्पेस छ,
त्यहाँ मुनि उयो छ है, हेर मुनि बस्ने ठाउँमा
केही हुँदैन। हामी चाहिँ यहाँ बस्छौँ, टक्क ढोका लक गरेर। फ्यान खोल्नु पर्दैन, एसीले दामी हुन्छ दामी। यहाँ चाहिँ अब हामी तिनजना मात्रैको राज हुने पऱ्यो, यत्रो ठुलो स्पेस छ। यहाँ चाहिँ बर्थडे सेलिब्रेट गर्न आउन चाहिँ राम्रो ठाउँ छ। मेनु साथीहरू, हामी चाहिँ यहाँ मेनु, अब मेनु हेरेर यहाँ अर्डर दिनुपर्ने हुन्छ। आफ्नो चोइस अनुसारको खानुपर्ने हुन्छ। मेरो छोराको फेभरेट चाहिँ पिज्जा अरे, छोरालाई चाहिँ पिज्जा खाने होइन छोरा? होइन नि? खाइसक्छ पिज्जा?
टेन्सन चाहिँ घरमा रिस खाने होइन, झन्डै झन्डै कसै कसैलाई पनि झन्डै घरमा छोडिराखेर आएँ रिस उठाएर होइन।
आएको छ अब भने हामी अर्डर दिन्छौँ साथीहरू।
फोन त हेर्नु हामी आमा छोरा हेर्नु।
सो साथीहरू, अब चाहिँ भने हामीले अर्डर पनि दिइसकेको छौँ। अब चाहिँ हाम्रो खाना आउँछ अनि खाने, अनि हामी जाने। यहाँको चाहिँ एकदम स्पेसहरू राम्रो छ कि साथीहरू। यहाँनिर हेर्नुहोस् न, क्याबिन टक्कसँगले राम्रो छ है। मलाई चाहिँ एकदमै मनपर्छ, खुल्ला छ ठाउँहरू पनि। सो साथीहरू, हाम्रो चाहिँ चिसो आइसकिसक्यो। यता पपकर्न खाँदै छोरा हुनुहुन्छ।
त्यहाँ पनि पपकर्न दिँदो रहेछ।
यहाँ पनि यता दिनुहुन्छ।
त्यो चाहिँ के खाने?
यस्तो क्या गाइस, खाएँ ल, मलाई पपकर्न साह्रै मनपर्छ। ल चेयर्स गरौँ, छोरो उयो उठाउनु चिसो। लु मामु पनि छिटो छिटो मामु भन्नु। ल चेयर्स, लु खानु। गुड। सो साथीहरू, हामी चाहिँ अब खाँदै कुराकानी गफ गर्न स्टार्ट। सो साथीहरू, हाम्रो चाहिँ यता फ्राई राइस अनि यता विङ्स, स्पाइसी विङ्स, मोमोहरू चाहिँ आइसकेको छ।
दिनभरि खोलाको बालुवा खान सिक्नुपर्छ जस्तो छ अब
हामी चाहिँ अब खाँदैछौँ। यता फोनमा पनि बोलिरहनु भएको छ नाना चाहिँ मेरो प्यारो तन्नेरीसँग।
त्यही त मान्छेहरूले
अब म चाहिँ यहाँको फ्राई राइस चाहिँ एकदमै मेरो लागि चाहिँ फेभरेट हो।
धान त त्यही हो, खोलाबाट पानी आउने मात्रैले मात्रै रोप्नु पायो, अरूले त खोइ रोपेको छैन।
यहाँको सबैभन्दा मिठो लाग्ने मलाई यहाँको फ्राई राइस। सो साथीहरू, मैले खाएँ ल।
त्यही त
दामी। मलाई चाहिँ यहाँको सबैभन्दा स्पेसल लागेको भनेको फ्राई राइस, त्यसपछि विङ्स।
सन्चै हुनुहुन्छ नि।
यो चाहिँ म डेली प्रायः यहाँ आउँदाखेरि यो दुईवटा चाहिँ प्रायः कहिले पनि छुटाउँदिनँ साथीहरू।
तपाईँ भन्नुहुन्छ यहाँनिर म झन् साह्रो यहाँ के अरे क्यामेरा पनि अनुहार आफ्नो छोडेर रिस उठेर फोटो खिच्न छोडेको मैले।
दुईवटा चाहिँ डेली हो म खाने। दामी छ। सो साथीहरू, अब चाहिँ हामी यहाँनिर विङ्स खान लागेको छौँ।
होइन एकछिनको चेस गर्नु फोटो
ल विङ्स टेस्ट गरौँ लु।
मार्नु।
ल चेयर्स, ल टेस्ट गर्नु। कस्तो रहेछ, कस्तो लाग्यो? दामी। मन खाएँ ल।
धेरै पिरो हुँदैन।
दामी। यहाँको चाहिँ मनपर्छ मलाई एकदमै।
अर्को हप्ता यो खानु न, अझ पिरो हुने।
दामी होला मासु। छोरालाई चाहिँ पिरो भयो अरे।
How fast. मलाई पनि पिरो त भइरहेछ, तर पनि मिठो लाग्छ। साथीहरू, हाम्रो चाहिँ छोरोको फेभरेट पिज्जा पनि आइसकेको छ। नयन ह्याप्पी होइन?
ह्याप्पी।
सो अब चाहिँ हामीले पिज्जा कट गरेर छोटो छोरोलाई दिनुपर्ने हुन्छ।
म त ह्याप्पी।
म चाहिँ विङ्स दार्नमै बिजी छु अझै पनि।
तिम्रो नानी यहाँ घोच्नु त, ठाडो गरेर यसरी घोच्नु त।
विङ्स चाहिँ दारिरहेको छु।
होइन होइन होइन, त्यहाँ होइन, यहाँ घोच्नु। बाङ्गो हुन्छ, ओठे बाङ्गो ल, म काटिदिन्छु ल। तातो छ, तातो। नो नो, सेलाउँदैन बेबी, नो।
एक्साइटेड छ एकदमै नयन चाहिँ पिज्जा खानमा।
तातो।
तातो तातो, एकदमै तातो छ, त्यही पनि उसले एकदम खाने
कहीँ निकालिदिनु न, कहीँ गएर ल्याइहाल्नु त।
रबर केटाकेटीको।
अलिक उता राख्न
अलिक सेलाएर खानुहोस्, मुख पोल्छ नि छोरो।
मसिनो पिस हुन्छ र चम्चमा त एक्लै घोच्नु पर्छ। ठुलो ठुलो चारवटा बनाउनु।
साथीहरू, अब चाहिँ भने हामी एकदम पिज्जा
बाबुको समेट्न आउनु न।
अनि यो चाहिँ होमवर्क
रेडी पिज्जा।
पिज्जा कुचो भयो नि त।
ल तिमी काँटाले छोरो, काँटाले छिटो, काँटाले छोरोको काँटाले पिज्जा चेयर्स गर्नुपर्ने हुन्छ।
काँटाले यसो एकछिन ल, यसो ल।
सो ल चेयर्स, ल
अलिकति खाए जस्तो गर्नु न, खाए जस्तो गर्नु न।
खानुहोस्। सो साथीहरू, हाम्रो चाहिँ यता छोरी आइसक्नु भएको छ, पेम्सा। हेलो।
Hello guys.
यता पनि कोही कोही मान्छेहरू अगाएर गेम खेल्दै हुन्छ धमाधम। कोही कोही मान्छेहरू त यहाँ उता नै हुन आँटिसक्नु भयो। म पनि यता ढले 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 भइरहेको छ। गाह्रो छ हौ, गाह्रो छ। हाम्रो चाहिँ यस्तै भइरहेछ है दिन आजको साथीहरू।
के छ तपाईँको?
साथीहरू, हाम्रो छोरीको चाहिँ फेभरेट मोमो आइसकेको छ। मोमो खानुहोस् छोरी, कस्तो छ टेस्ट लु भन्नुहोस्।
ओके, तातो छ होला तर।
तातो तातो मोमो खाने मुस्किल छ है।
अनि फोन हुने तिमीले छोरा भनेर पनि सोध।
नो नो।
तातो अब चाहिँ तातो
कस्तो टेस्टी? म नि खै एउटा ट्राई गर्छु।
पानी खाऊ, पानी आउनु भने मोमो पानी बिग्रिन्छ, मोमो पानी बिग्रिन्छ।
कस्तो बनाएको?
तातो किन खान्छ? अब पिम्सी अब यसो टेक्न अब
खोइ म थोरै एउटा मोमो खाम त।
म पख्नु साथ छोरा, तातो छ।
मोमो खानु त पाउला नि।
मैले अस्ति दुईचोटि खाएको थिएँ। यस्तो खाने भने त अब निस्किँदैन कि।
खाइ ल।
ल उठ्छ नि।
उठो पनि दिन्न बोक्रा। यस्तो खान्छ कि अनि त्यही भएर के बोक्रा मात्र दिएको।
म खान्छु दादी। दामी छ।
यस्तो बिग्रेको खाने रहेछ होला, खाने छोरीले बारीले खाएको एउटा मकायो चुनेर खान्छ एकछिन छोड्नु न बाबु।
यता हाम्रो लस्सी र बबल्टी पनि आयो।
यो खान्छु म।
त्यो यता हामी खाने मेरो बबल्टी।
आत्तिको आत्तिको मान्छे छिरिसक्दैछ कस्तो पहिलो नरहेछ कस्तो साह्रो एक करोड।
टेस्टी छ साथीहरू। साथीहरू, यता हाम्रो चाहिँ स्ट्रबेरी लस्सी चाहिँ नयनले मस्त खाइरहनु भएको छ।
अलिकति कुल्लियो क्या।
भने यता बबल्टी टेस्टी छ, टेस्टी। कस्तो छ पेम्सा?
खै
बब्बाल बब्बाल छ अरे, बब्बाल।
छिटो सकिन्छ।
साथीहरू, अब चाहिँ हामी मुनराइजमा ट्यान्ने भएर निस्केको ल गाइस, निस्केको ल। अब हाम्रो यता बुलेट फेरि स्टार्ट भइहाल्छ हो साथीहरू, हामी निस्किनु बित्तिकै। ल हामीले चाहिँ बाई बाई मुनराइज। अब हामी चाहिँ जानुपर्ने हो सर र म चाहिँ बजार पनि घुम्नु छ एकछिन, बजारमा सब्जीहरू सासाहरू किनेर जानु छ साथीहरू। नघुम्ने हो पार्क कि पेम्सा बस्नु नि त यतै, भोलि जानु, भोलि यतै यतै जान्छ,
आन्टी, म जान्छु, म जान्छु पार्क, म जान्छु जाने पार्क।
बस्नु यतै। ल पार्क घुम्नुपर्छ, बजार घुम्नुपर्छ, आउनुहोस्, जानु तपाईँहरू, केही हुँदैन। ल bye bye Nayan, Bye bye भनिदेऊ नयन, बाई।
Bye.
भनेर हामी चाहिँ यसरी हिँड्दै जान्छौँ।
ल अब आन्टी छोरी चाहिँ 11 नम्बरे गाडीमा जाँदैछौँ है साथीहरू। हामी चाहिँ बजार घुम्ने हो, बजार घुमेर हल्का हाम्रो यहाँ काम छ, काम सकेर जान्छु।
साथीहरू, आज यहाँ चन्द्रगढीको चाहिँ बजार हो, हटिया। हामी चाहिँ हटिया घुम्दैछौँ। यहाँ चाहिँ सोमबार र शुक्रबार हटिया लाग्ने गर्छ साथीहरू। यहाँ हटिया चाहिँ एकदमै भिडभाड छ साथीहरू। सो मैले चाहिँ यो भिडमा भिडियो क्याप्चर गर्न अब चाहिँ सक्दिनँ, किनभने भिडाम भिड छ नि त, अब एकदमै हल्ला छ। सो साथीहरू, स्टे ट्युन। अब चाहिँ भने म एकैचोटि हजुरहरूलाई पर फ्री खुल्ला ठाउँमा पुगेपछि चाहिँ म भिडियो कन्टिन्यू गर्नेछु। त्यतिन्जेलको लागि स्टे ट्युन साथीहरू। साथीहरू, अहिले चाहिँ हामी गोर्खा डिपार्टमेन्टमा आएर यति सपिङ गऱ्यौँ। पुरा भिड छ। हेलो, आज यहाँ पनि एकदमै भिड छ, भ्याइ नभई। साथीहरू, अब चाहिँ हामी यहाँबाट सामान किनेर फर्किसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्केको। आम्मामा, कस्तो तातो हावा आयो नि, भित्र शीतल भएर थियो एसीको हावा खानु। अब भने साथीहरू, हामी हाम्रो घरतर्फ जानेछौँ। यताबाट जाउँ। ए, मोबाइल देखाउँछ होला नि, मोबाइल पसल जानुपर्छ। कहाँ छ? यहाँ माथि चाहिँ लेखनाथ चोक साथीहरू, यता चाहिँ चन्द्रगढी चोक छ। हामी चाहिँ दुईजना लन्ठ्याङ लन्ठ्याङ आन्टी छोरी हिँड्दै हिँड्दै जाँदैछौँ बाटोमा। अब हामी मोबाइल पसलमा फोन देखाएर अनि हामी जानेछौँ साथीहरू आफ्नै वासस्थानतर्फ। सो साथीहरू, हामी चाहिँ बजारमा सामान पनि किनिसक्यौँ। अब भने हामी रुमतर्फ लाग्दैछौँ। आन्टी छोरी लखर लखर गर्मीले गलेर पेद्दु भयो। अघि त्यहाँनिर डिपार्टमेन्टमा कस्तो शीतल थियो नि छोरी, निस्किनै मन थिएन, के गर्नु, मन नभए पनि निस्किनै पर्यो, आफ्नो वासस्थानतर्फ फर्किनै पर्यो। सो हामी चाहिँ यहीँ झोली तुम्बी बोकेर दुईजना लुखुर लुखुर हिँड्दै जाँदैछौँ। अब चाहिँ साँझ पनि परिसक्यो, एकदमै गर्मी पनि भयो। यस्तै भयो आजको दिन चाहिँ हाम्रो। सो साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि thank you so much. And आउने दिनहरूमा पनि, नेक्स्ट भिडियोहरूमा पनि हजुरहरूले यसरी नै माया, साथ, सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ यो भिडियो इन्ड गर्न चाहन्छु। हस् साथीहरू, bye bye, lots of love.